नमस्कार सम्पूर्णमा लोकसेवा समाधान च्यानल पेसी सोलुसनमा यहाँ सम्पूर्णलाई स्वागत छ। लोकसेवाबाट सञ्चालित विभिन्न पदहरूको लागि सोध्न सकिने नेपालको भूगोल अन्तर्गत पर्ने प्रदेशको नामकरण सम्बन्धी सम्पूर्ण विवरणहरूको भिडियो लिएर उपस्थित भइसकेको छु र यो भिडियो सूत्रमा आधारित रहेको हुनाले याद गर्न सजिलो हुन्छ, जसकारण यो भिडियोलाई स्किप नगरिकन पुरा हेर्नुहोला। साथै यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब ढिला नगरिकन आजको टपिकतिर लागौँ। स्क्रिनमा देखिएका डाटाहरू सर हेर्नुहोस् त। यसरी हेरेर अथवा पढेर बारम्बार घोकेर याद गर्न गाह्रो हुन्छ अथवा याद भए पनि धेरै दिनसम्म याद नरहन सक्छ। तर हामी यो भिडियो मार्फत धेरै दिनसम्मको लागि हाम्रो आफ्नो मेमोरीमा सेभ गर्न सक्छौँ। अब चिन्ता नलिनुहोस्, हामी सूत्रबाट जान्छौँ र यसलाई अथवा यो स्क्रिनमा देखिएका डाटाहरूलाई फेरि पनि हामी रिभ्यू गर्न सक्छौँ। हामी सूत्रबाट जाउँ। सुरुमा आउँछ कोशी प्रदेश। कोशी प्रदेशको नामकरण मिति 2079 साल फाल्गुन 17 गते हो। राजधानी विराटनगर र राजधानी नामाकरण भने 2076 साल वैशाख 23 गते भएको हो। एकछिन हामीले यो चित्रमा हेरौँ त। कोशी नदी दिएको छ, एउटा मान्छे छ, अर्को मान्छे यानि कि शत्रुलाई कोशी नदीमा फालिदिएको छ। यसैलाई अथवा यी चित्रलाई हामी सूत्रमा कन्भर्ट गर्छौँ र सूत्रमा कन्भर्ट गरेर त्यसलाई हामीले मितिमा कन्भर्ट गर्नुपर्छ। सूत्र याद भइसक्यो होला। अब सूत्र हेरौँ। कोशी नदीमा 79 सालमा फाल्दै शत्रुलाई। कोशी भनेको कोशी प्रदेश भएको, 79 साल भनेको 2079 भएको, फाल्दै भनेको फाल्गुन हो, शत्रु भनेको 17 हो। त्यही भएर यसरी सर हेर्दा कोशी नदीको सरी कोशी प्रदेशको नामकरण मिति 2079 साल फाल्गुन 17 गते हुन आउँछ। त्यस्तै हामी अर्को प्रदेशमा जाउँ, मधेस प्रदेश। मधेस प्रदेशको नामकरण मिति 2078 साल माघ 3 गते, राजधानी जनकपुर हो भने राजधानी नामकरण 2078 साल माघ 3 गते। हामीले यहाँ चित्रमा हेर्न सक्छौँ, खेतमा एउटा काम गर्ने आमा रहेको छ, जुन चाहिँ आफ्नै देशमा के गर्छु भनेर काम गरिरहेको छ। ल, यी चित्रलाई हामीले सूत्रमा कन्भर्ट गर्छौँ। म देशमा के गर्ने अठोट लिएर मातिन्न, अथवा म देशमा के गर्छु, आफ्नै देशमा के न के गरेरै आफ्नो जीवन गुजारा चलाउँछु। त्यसैलाई हामीले सूत्रमा कन्भर्ट गर्छौँ। म देशमा के गर्ने अठोट लिएर मातिन्न। म देशलाई मधेस भनौँ, अठोटलाई हामी 78 भनौँ, मातिन्न मा भनेको माघ र तिन्न भनेको 3, अथवा मधेस प्रदेशको नामकरण मिति 2078 साल माघ 3 गते हुन आउँछ। तेस्रोमा आउँछ बागमती प्रदेश। बागमती प्रदेशको नामकरण मिति 2076 पौष 27 गते, राजधानी हेटौडा हो भने राजधानी नामकरण मिति भएकै दिन भएको। सर र हामीले चित्रमा हेरौँ, पृथ्वीनारायण शाह दिएको छ, केक दिएको छ र पृथ्वीनारायण शाहको बर्थडे पौष 27 गते हो र उहाँको जन्म विक्रम सम्वत 1779 पौष 27 गते भएको। तर जन्म मिति भने महिना र गते मिलेको दिन मात्र मनाउने भएकाले त्यसलाई हामी आधार मानेर बागमती क्षेत्रको नामाकरणको सूत्र हामी यहाँ तयार पारेको छौँ। सूत्र रहेको छ, बागमती क्षेत्रमा पृथ्वीनारायण शाहको बर्थडे मनायो, अथवा बागमती भनेको बागमती भएको क्षेत्रमा यानि कि 76 भएको र बर्थडे भनेको पृथ्वीनारायण शाहको बर्थडे भनेको पौष 27 गते। र यसैलाई हामी सूत्रलाई मितिमा कन्भर्ट गर्दाखेरि बागमती प्रदेशको नामकरण मिति रहेको छ 2076 साल पौष 27 गते। त्यस्तै चौथो प्रदेश रहेको छ गण्डकी प्रदेश, जसको नामाङ्कन मिति 2075 साल असार 22 गते, राजधानी पोखरा रहेको छ भने राजधानी नामाङ्कन यो पनि प्रदेश नामाकरणसँगै गरिएको, सरी प्रदेश नामाङ्कन गर्नुभन्दा अगाडि 3 दिन अगाडि गरिएको हो, जुन चाहिँ 2075 साल असार 18 गते। यहाँ सूत्रमा हेर्न सक्छौँ, एउटा गन बोकेको मान्छे रहेको छ र अर्को मान्छेलाई डराइराखेको छ। अब गन देखेर के गर्ने अथवा के नगर्ने भन्ने कुरा आउँदछ। अब ती अथवा चित्रलाई हामीले सूत्रमा कन्भर्ट गर्छौँ। गन देखेपछि 5 थरीका अवसरलाई बाई बाई गरे। अब गण्डकी यानि कि हामीले गन मिलाएको छौँ। हामीले पढ्नको लागि हामीले यो शब्दलाई हेरफेर गर्न सक्छौँ। र यहाँ गन देखेपछि 5 थरीका अवसरलाई बाई बाई गरे। यहाँ गण्डकी गन भएको, 5 थरीको 75, अवसर भनेको असार, बाई बाई भनेको 22। अब त्यही भएर गण्डकी प्रदेशको नामकरण मिति 2075 साल असार 22 गते हुन आउँछ। त्यस्तै पाँचौँ प्रदेश रहेको छ लुम्बिनी प्रदेश, जसको नामकरण मिति 2077 साल असोज 20 गते। राजधानी रहेको छ देखुरी र राजधानी नामकरण प्रदेश नामकरण सँगै गरेको हो। र हामीले यहाँ सूत्र हेर्न सक्छौँ। लुम्बिनी भन्ने ठाउँको पूजाको समय बिहान 6:20 देखि सुरु गर्दछ र यसैलाई हामीले सूत्रमा कन्भर्ट गर्छौँ। ल, सूत्र रहेको छ लुम्बिनीको सतहमा बिहान 6:20 बाट पूजा सुरु गर्छ। अब लुम्बिनीको लुम्बिनी भएको, सतहकोलाई हामी 77 मान्छौँ। बिहानको 6:30, 6 भनेको महिना हो भने 20 भनेको गते मान्नुपर्छ। ल, अब यसै सूत्रलाई हामीले मितिमा कन्भर्ट गर्दाखेरि अथवा मितिमा परिवर्तन गर्दा लुम्बिनी प्रदेशको नामकरण मिति 2077 साल असोज 20 गते हुन आउँछ। त्यस्तै छैठौँ प्रदेश रहेको छ कर्णाली प्रदेश। अब कर्णाली प्रदेशको नामकरण मिति 2074 साल फागुन 12 गते रहेको छ भने कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर हो र राजधानी नामकरण मिति 2074 साल फाल्गुन 12 गते, यानि कि कर्णाली प्रदेशको नामकरण र राजधानी नामकरण सँगै गरिएको छ। र हामीले चित्रलाई अवलोकन गरौँ। चित्रमा के दिएको छ भन्दाखेरि +2 का विद्यार्थीहरू दिएको छ, साथै कर्णाली नदीको पानी दिएको छ र चौर दिएको छ। र यी चित्रलाई हामीले सूत्रमा परिवर्तन गर्छौँ र सूत्रबाट मितिमा। सूत्र रहेको छ कर्णाली नदीको पानी चौरमा आयो जहाँ +2 का विद्यार्थीहरू बसिरहेका छन्। कर्णाली कर्णाली भएको, चौर भनेको 74 सम्झिनुहोस् र +2 का विद्यार्थी भनेपछि 11 र 12 का विद्यार्थीलाई जनाउँदछ। त्यही भएर 11 12 यानि कि 11 भनेको फाल्गुन हो, 12 भनेको गतेलाई हामीले मान्नु। त्यही भएर अब यसैलाई मितिमा कन्भर्ट गर्दाखेरि अथवा मितिमा परिवर्तन गर्दा कर्णाली प्रदेशको नामाकरण मिति 2074 साल फाल्गुन 12 गते हुन आउँछ। त्यस्तै हाम्रो सातौं प्रदेश रहेको छ सुदूरपश्चिम। सुदूरपश्चिमको नामकरण मिति 2075 साल असोज 12 गते हो र सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरी कैलाली हो र जुन चाहिँ गोदावरी भन्ने ठाउँ कैलालीमा पर्दछ। त्यस्तै राजधानी नामकरण 2075 साल असोज 12 गतेका दिन गरिएको हो र सुदूरपश्चिमको नामकरण र राजधानी नामकरण सँगै गरिएको रहेछ। अब हामी चित्रमा जाउँ। एउटा सुड्डो यानि कि बुढो र सुड्डो एउटै कुरा हो। त्यो घर बाहिर पाँचवटा अथवा पाँच प्रकारको छाता के त घर बाहिर राखेको छ र यसै चित्रलाई हामीले सूत्रमा परिवर्तन गर्छौँ। सुड्डोले पाँच थरीका छाता घर बाहिर राखे, चित्रमा पनि यही भनेको छ। त्यस्तै अब सूत्र रहेको छ सुदूरपश्चिम, सुड्डोले सुदूरपश्चिम, पाँच थरीकोले 75, छाता भनेको 6 हो जुन चाहिँ आसार र बाहिर भनेको 12, यानि कि सुदूरपश्चिमको नामाङ्कन मिति रहेको छ 2075 साल असोज 12 गते हो। त्यस्तै अब क्षेत्रफलको आधारमा ठुलोदेखि सानो प्रदेश, यसको सूत्र रहेको छ। हामीले सूत्रबाट याद गर्दा सजिलो हुने भएकाले हामीले सूत्र बनाएको छौँ र सूत्र रहेको छ क्षेत्रफलको आधारमा ठुलोदेखि सानो। कर्णालीको एउटा लुगा लगाएर बसौँ। यहाँ कलर गरिएको भागले प्रदेशको सुरुको अक्षर जनाउने गर्दछ, ती कारणले हामीले प्रदेशलाई जनाउने अक्षरहरूलाई कलर गरिएको छ। र कर्णालीको कर्णाली भएको, एउटा भनेको एक प्रदेश हो जुन चाहिँ कोशी प्रदेश हो। लु भनेको लुम्बिनी, गा भनेको गण्डकी, ब भनेको बागमती, सु भनेको सुदूरपश्चिम र म भनेको मधेस। यानि कि क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश कर्णाली हो भने सबैभन्दा सानो प्रदेश मधेस प्रदेश हो। त्यस्तै जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो प्रदेश के के हो त? यहाँ पनि हामीले सूत्र बनाएका छौँ। सूत्र रहेको छ, बागमतीको मदिरा लुकाउँदा एक सुँगुर गण्डकीदेखि करायो। अथवा बागमती भनेको बागमती भएको, म मदिराको म भन्नाले मधेस हो, लुकाउँदाका लु लुम्बिनी, एक एक प्रदेश भनेको कोशी प्रदेश हो, सुँगुरको सु भनेको सुदूरपश्चिम, गण्डकी गण्डकी भएको, कराएको क भनेको कर्णाली। अथवा बागमती, मधेस, लुम्बिनी, कोशी, सुदूरपश्चिम, गण्डकी, कर्णाली। त्यही भएर जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो प्रदेश भनेको बागमती प्रदेश हो भने सबैभन्दा जनसङ्ख्याको आधारमा सबैभन्दा सानो प्रदेश भनेको कर्णाली प्रदेश हो। यानि कि बागमती प्रदेशमा सबैभन्दा बढी जनसङ्ख्या रहेको छ भने कर्णाली प्रदेशमा सबैभन्दा कम जनसङ्ख्या रहेको छ। त्यस्तै नामकरणको आधारमा पहिलोदेखि अन्तिम प्रदेश कुन कुन हो त? यसको सूत्र रहेको छ, 64 वर्षको पुरुषले 73 वर्षको महिलासँग विवाह गर्दा 52 वर्षको छोरा र एक छोरी पाए। यहाँ नम्बरले प्रदेशको कोड जनाउने भएकाले सामान्यतया 1 नम्बर प्रदेश कोशी हो भने 2 नम्बर मधेस प्रदेश, 3 बागमती, 4 गण्डकी, 5 लुम्बिनी, 6 कर्णाली, 7 सुदूरपश्चिम भन्ने जस्तै यहाँ 64, 73, 52 र 1 दिएको छ। यो चाहिँ प्रदेशको कोड जनाउने भएकाले हामीले 64 यानि कि 6 4, 6ले कर्णाली, 4ले गण्डकी, 7ले सुदूरपश्चिम, 3ले बागमती, 5ले लुम्बिनी, 2ले मधेस र 1ले कोशी प्रदेश जनाउँछ। यानि कि सबैभन्दा पहिला नामाकरण गरिएको प्रदेश कर्णाली प्रदेश हो भने सबैभन्दा पछाडि नामाकरण गरिएको प्रदेश कोशी प्रदेश हो। अब हामीले सुरुमा हेरेको जुन डाटा थियो यसलाई हामी सर र एकचोटि हेरौँ त। ल, कोशी प्रदेशको सूत्र रहेको छ, कोशी नदीमा 79 सालमा फाल्दै शत्रुलाई, यानि कि 2079 साल फाल्गुन 17 गते। त्यस्तै मधेस प्रदेशको सूत्र हेरौँ त, मधेसमा के गर्ने अठोट लिएर मातिन्न, अथवा मधेसको मधेस भएको अठोट भनेको 78, माघ मातिन्न, माघ भनेको माघ र तिन्न भनेको 3, यानि कि मधेस प्रदेशको नामकरण मिति रहेको छ 2078 साल माघ 3 गते। त्यस्तै बागमती प्रदेशको सूत्रहरू, बागमती क्षेत्रमा पृथ्वीनारायण शाहको बर्थडे मनायो, अथवा बागमती क्षेत्रमा बागमती बागमती भएको क्षेत्र भनेको 76 भएको, बर्थडे भनेको पौष 27, यानि कि बागमती प्रदेशको नामकरण मिति रहेको छ 2076 पौष 27। त्यस्तै गण्डकी प्रदेशको नामकरण अथवा सूत्रहरू, गण देखेपछि 5 थरीका अवसरलाई बाई बाई गरे, अथवा गण देखेर गण भनेको गण्डकी, 5 थरीको भनेको 75, अवसर भनेको असार, बाई बाई भनेको 22, अथवा गण्डकी प्रदेशको नामाकरण मिति रहेको छ 2075 साल असार 22 गते। त्यस्तै लुम्बिनी प्रदेश, लुम्बिनीको सतहमा बिहान 6:20 पूजा सुरु गर्छ, अथवा लुम्बिनी लुम्बिनी भएको सतहमा भनेको 77, 6 20 यानि कि 6 भनेको असोज, 20 भनेको गते, यानि कि लुम्बिनीको नामाकरण अथवा लुम्बिनी प्रदेशको नामाकरण मिति रहेको छ 2077 साल असोज 22 गते, सरी असोज 20 गते। त्यस्तै कर्णाली प्रदेशको सूत्रहरू, कर्णाली नदीको पानी चौरमा आयो जहाँ +2 का विद्यार्थीहरू बसिरहेका छन्, अथवा कर्णालीलाई कर्णाली, चौरमा 74, +2 भनेको 11 12 यानि कि 11 महिना 12 गते। त्यही भएर यसको कर्णाली प्रदेशको नामाकरण मिति रहेको छ 2074 साल फाल्गुन 12 गते। त्यस्तै सुदूरपश्चिमको सूत्रहरू, सुड्डोले 5 थरीका छाता घर बाहिर राखे, अथवा सुड्डो भनेको सुदूरपश्चिम, 5 थरीको भनेको 75, असोज असोज त छैठौँ महिना आउँछ, त्यही भएर छाता छैठौँ र 12 भनेको बाहिर, अथवा सुदूरपश्चिम प्रदेशको नामाकरण रहेको छ 2075 साल असोज 12 गते। Thank you for watching. Please like, subscribe and comment गर्न नभुल्नुहोला। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नु।